हस्तान्तरण समारोहका अतिथिको रूपमा आसन पाउनुभएका माननीय विशाल भट्टराईज्यू लगायत सम्पूर्ण सबैमा म पुष्प ध्यान अभिवादन व्यक्त गर्दै हामीले स्वास्थ्य मन्त्रालयबाट माननीय विशाल भट्टराईज्यूको पहल कदमीमा कोभिड-19 कोरोना भाइरसको सङ्क्रमित सम्बन्धी रोकथामका हामीले सामग्रीहरू लिएर आएका छौँ। हामी काठमाडौँमा रहेका जनताहरू विविध कामले काठमाडौँमा रहेका दैनिकी ज्याला मजदुर गरेर बसेका विद्यार्थी लगायत तमाम व्यक्तिहरूले यो लकडाउनको कारण खोटाङ फर्किन नसकेको हुनाले विपदमा परेको अवस्थामा हामीले एउटा मानवज्यूले सानो सचिवालय बनाउनु भयो र त्यो सचिवालयको एउटा सदस्यको हैसियतले हामी त्यहाँ निरन्तर खटिरहँदाखेरि हामीले हुनेसँग केही सामग्री लिएर नहुने लिएर बाँड्ने क्रम हाम्रो जारी थियो। यसैको सन्दर्भमा लगभग हामी 11औँ दिनमा आइपुग्दाखेरि खोटाङमा कोभिड-19 को पोजिटिभ भेटियो भनेपछि हामीले अब हामीले त्यहाँलाई मात्रै हेरेर हुँदैन, आफ्नो खोटाङ जिल्लाको जनताको रक्षाको लागि पनि केही गर्नुपर्छ भन्ने सोचको साथ मान्यज्यूले धेरै पहिलेदेखि यो पहल गरिराख्नु भएको छ स्वास्थ्य मन्त्रालयमा, जिल्लालाई पठाइदिनु, जिल्लालाई पठाइदिनु सामग्रीहरू, जिल्लामा यो हुनसक्छ, समस्या आउन सक्छ, त्यसैले गर्दाखेरि तपाईँहरूले चाँडैभन्दा चाँडै जिल्लालाई पठाइदिनुहोस् भनेर घचघचाइरहेको बेलामा अचानक यहाँ पोजिटिभको सन्देश आएपछि मान्यज्यू फेरि मन्त्रालय गएर यो तुरुन्तै पठाउनु पर्यो, तुरुन्तै भन्दा तुरुन्तै पठाउनु पर्यो भन्ने प्रेसर दिएपछि अब कसरी पठाउने त, हामीले प्रदेश सरकारलाई पठाइदिउँ हाम्रो सिस्टम अनुसार, जिल्लालाई हामी डाइरेक्ट पठाउनु मिल्दैन भनेपछि उहाँले आफ्नो रिस्कमा, म आफ्नो जिल्लाको लागि म माननीय हुँ, म त्यहाँको जनप्रतिनिधि हुँ, मेरो दायित्व पनि हो, म आफै लिएर जान्छु भन्ने सन्दर्भमा उहाँले स्वास्थ्य मन्त्रालयसँग, मन्त्रीसँग, सचिवसँग, डिजीसँग डिल गरेर उहाँले यो सामानहरू कलेक्सन गर्नुभयो। त्यस सँगसँगै अब केमा लाने त भन्ने सन्दर्भमा गाडी चाहियो या कुनै न कुनै वे त चाहियो होइन, ती चिजहरूको सन्दर्भमा उहाँले मलाई नि फेरि भन्नुभयो कि लु देवानजी तपाईँ हिँड्नुहोस्, तपाईँ एउटा स्वास्थ्य व्यवसायी स्वास्थ्यकर्मी पनि हो, त्यसले गर्दाखेरि तपाईँ अब मलाई सहयोग गर्नुहोस्, तपाईँ मेरै सचिवालयको एउटा चाहिँ सदस्यको हैसियतले तपाईँ मसँगै जानुहोस् भन्ने हिसाबले मलाई पनि आफ्नो जिल्लामा मान्यज्यूको साथमा आएर यो सामग्री हस्तान्तरण गरिदिन पाउँदाखेरि, मेरो आफ्नै गाडीमा ल्याएर चाहिँ मान्यज्यू यो यहाँको जनतालाई सेवा दिन पाउँदाखेरि मलाई पनि खुसी लाग्ने भएको हुनाले म एउटा चालक दलको एउटा सदस्यको नाताले, उहाँ सचिवालयको एउटा सदस्यको यो टिमको नाताले म आएको मान्यज्यू सन्दर्भकोसँग। त्यसले गर्दाखेरि अब मैले यहाँ भएका सामग्रीहरू हामीले के के लिएर आएका छौँ भन्ने म लिस्टहरू वाचन गर्न चाहन्छु। हामीले 12-13 आइटम हामी जम्मा लिएर आएका छौँ। तीमध्येमा सेनिटाइजर यो चाहिँ 8 लिटर 16, त्यसको क्वान्टिटी 16 छ, यसको मूल्य पनि तोकेर पठाइदिनु भएको रहेछ उताबाट। यो चाहिँ 17,628 रुपियाँ पर्ने रहेछ यो सरकारी मूल्य अनुसार। त्यस पछाडि अर्को छ 2 नम्बरमा गाउन लिएर आएको छौँ 50 थान, र अर्को छ सेफ्टी फेस सिल भनेको छ त्यो 20 थान छ। यसै गरी N95 mask 50 थान छ, र अब सर्जिकल क्याप छ 50 थान, मास्क सर्जिकल छ 1000 थान, यसको पनि मूल्य तोकिएको रहेछ 65,000 बराबरको। र पन्जा छ 100 जोड, चस्मा सेफ्टी छ 30 जोड, र सु कभर छ 50 जोड, र थर्मोमिटर छ 20 थान, एउटा लिस्टमा यति छ। र अर्कोमा छ भिटिएम यो टेस्ट गर्ने किट छ 50 सेट या 500 सेट, यसको मूल्य लेखेको छ यहाँ 10,85,000। अर्को छ अर्को यो ऱ्यापिड टेस्ट, यसको 500 थान छ, त्यो चाहिँ मूल्य तोकिएको छैन। अहिले लिएर आएको मैले वाचन गरेँ, यति हामीले लिएर आएको सामग्री।
जम्मा 12 थान एउटा जिल्लाले 12 थान 7 थान गरेका छन्। अनि सङ्क्रमण छैन जिल्लामा भनेर बसेका छन् क्या।
रामेछापमा 11 पुग्यो अरे जम्मा अहिलेसम्म। 11 भनेको के?
11 टेस्टमा एउटा निक्ल्यो,
एउटा निक्ल्यो 11 गर्दा हामीले 500 ल्यायौँ।
यसले त हामीलाई
यही गरौँ न,
उठाउन गाह्रो हुन्न भने यही गरौँ न।
यो पनि
ठाडो पारेर फोटो पनि आउँछ क्या थर्मल गनको।
बाल विकास समितिका अध्यक्ष, जिल्ला सङ्घर्ष समिति खोटाङका प्रमुख बबी चामलिङज्यू, त्यसै गरी रूपाकोट मरुवागढी नगरपालिकाका प्रमुख रूपनारायण भुजेलज्यू, राजनीतिक दलका नेतागणहरू, प्रमुख जिल्ला अधिकारी लगायत सम्पूर्ण राष्ट्र सेवक कर्मचारी मित्रहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, पत्रकार साथीहरू, नेपाल रेडक्रस सोसाइटी लगायतका सम्पूर्ण सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्ने प्रतिनिधिहरू र अन्य छुटपुटमा रहनुभएका सम्पूर्णलाई एकमुष्टमा हार्दिक नमस्कारहरू व्यक्त गर्न चाहन्छु। खासै बोल्न पर्ने विषय विशेष केही छैन पनि, खालि दुई शब्द यसो मैले गर्न मात्रै खोजेको हो। यो बेला भाषण गर्ने बोल्ने बेला पनि होइन, यो काम गर्ने बेला हो। खास गरी भन्दाखेरि लकडाउनको पूर्व सन्ध्यामा घर आएँ म र खोटाङ बसेँ अलि लामै, एक महिना भन्दा ज्यादा घर बसियो, बस्न पाइयो भन्दा पनि हुन्छ मेरो आफ्नो निजी भाषामा भन्दाखेरि। त्यसपछि संसद चल्ने भएपछि स्वाभाविक रूपमा काठमाडौँ जानै पर्यो। काठमाडौँ गएपछि संसद चल्यो। एक किसिमको मान्छेहरूमा हाहाकार जस्तो अवस्था देखियो त्यहाँ चाहिँ काठमाडौँमा। सुरुमा चप्पल लगाउँदै झोला बोकेर मान्छेहरू जब काठमाडौँ छोड्न थाले त्यसपछि राहतको लहर चल्यो, तर त्यो राहत चाहिँ अलिकति हतार भएको थियो। त्यसपछि चाहिँ मान्छेहरूको चुलो निभ्ने स्थिति बन्यो। त्यसपछि हामीले केही दाताहरू खोज्यौँ र राहत वितरण गर्ने काम गऱ्यौँ। त्यसलाई हामीले एउटा नारा क्वाइन गऱ्यौँ, हुनेसँग लिने र नहुनेलाई दिने भन्ने अभियान हामीले चलायौँ। करिब 400 घर परिवारलाई हामीले काठमाडौँमा घरै पुगेर भेला गरेर भाषण गरेर होइन, कोठै पुगेर राहत वितरण गर्ने काम गऱ्यौँ। त्यसपछि चाहिँ फेरि जब यहाँ सङ्क्रमणको अवस्था देखियो भन्ने भइसकेपछि र मेरो पटक पटक प्रमुखज्यूसँग, सिडिओ साहबसँग, मेयर साहबसँग, राजनीतिक दलका नेताहरूसँग यहाँको अभावको समस्याको कुराकानी भइरहेको थियो। त्यस क्रममा चाहिँ अलिकति चाइनाबाट सामान पनि आइपुग्यो र यो मौकामा केही गर्नुपर्छ भन्ने लागेर हामीले यो सामग्री मन्त्रालयसँग माग्यौँ। यो निजी रूपमा हामीले किनेर ल्याएको पनि होइन, यो सरकारी नै हो। यसमा चाहिँ अब स्पष्टै म गर्न चाहन्छु। तर यो सामान प्राप्त गर्ने कुरा चाहिँ फेरि अहिलेको बेलामा असाध्यै कठिन छ। यो नेपालको मात्रै कठिनाइ होइन, अन्तर्राष्ट्रिय बजारमा अहिले धेरै देशहरूले यो सामान उत्पादन गर्दैनन्। एकदम सीमित देशहरू, चाइना लगायतका सीमित देशले गर्छन् र यो माग चाहिँ संसारभरि छ। जुन चिजको उत्पादन कम छ, माग धेरै छ भनेपछि स्वाभाविक रूपमा त्यसको चाहिँ आपूर्तिको समस्या छ भन्ने त हामी चाहिँ बुझिहाल्छौँ। यो अभावका बिचमा चाहिँ तपाईँको नेपालले चाइनासँग सामान G2G प्रक्रियाबाट खरिद गर्यो। पहिलो लटको आयो, आइसकेपछि हामीले आग्रह गऱ्यौँ र 500 थान PCR को चाहिँ VTM आउने कुरा चाहिँ वास्तवमा महत्त्वपूर्ण नै हो, किनभने त्यो चाहिँ काठमाडौँ नजिकका एक दुईवटा जिल्लाको मैले सोधेँ, सिडिओ साहबले पनि मलाई भन्दै हुनुहुन्थ्यो 20-25 भन्दा गएको पनि छैन। अब समस्या पनि छ, अभाव पनि थियो। सङ्क्रमित जिल्लामा अलिक ठुलै मात्रामा गएको छ, तर हाम्रो जिल्ला पनि वास्तवमा अलिक ठुलै मात्रामा काठमाडौँबाट केही आगमन भयो, विदेशबाट पनि भयो, इन्डियाबाट पनि आगमन भएको छ। नागरिकको आगमनको मैले विरोध गरेको होइन, तर आगमन चाहिँ सुरक्षित हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले अपनाउनै पर्छ। सुरक्षाको मापदण्ड नअपनाइकन नागरिकहरूको आवागमन चाहिँ वास्तवमा यो लकडाउनको विपक्षमा पनि हुन्छ र हाम्रो सुरक्षाको विपक्षमा पनि हुन्छ। त्यसो भएको हुनाले चाहिँ हामीले त्यसलाई पनि अब ख्याल गर्न जरुरी छ र यो टेस्ट गर्ने चाहिँ मात्रा दायरा व्यापक बनाउनुपर्छ भन्ने चाहिँ हामी सबैलाई लागेकै कुरा हो। त्यो गर्नुपर्छ, अनि मात्रै हामी रोगीहरू पत्ता, बिरामीहरू पत्ता पनि लाउन सक्छौँ र त्यसपछि कन्ट्याक्ट ट्रेसिङको माध्यमबाट अरू थुप्रै ठाउँमा हामीले बिरामी सङ्क्रमितहरूको खोजी गर्न सक्छौँ। त्यसकारण यो अभियान चलाउँ भनेर हामीले 1000 किट चाहिँ हामीले यो 1000 थान लिएर आउन सफल भयौँ र यसले मात्रै पनि पुग्दैन, यो केही समयलाई पुग्छ, त्यसपछि फेरि अरू सङ्ख्यामा ल्याउन पनि हामी लाग्छौँ। वचनबद्धता त्यो म व्यक्त गर्न चाहन्छु तपाईँहरू सबैका बिचमा। प्रदेशसँग पनि हिजो मेरो बाटोमा हुँदा कुराकानी भयो, प्रदेशको माननीयज्यूहरू पनि पहल गरिरहनु भएको छ। यहाँ स्थानीय जनप्रतिनिधिले पनि सुरुमा केही खरिदहरू गर्नुभयो, उहाँहरूले पनि केही सकेको पहल गरिरहनु भएको छ सबैको तर्फबाट। र यसमा म आग्रह गर्न चाहन्छु यसको व्यापक सदुपयोग गरेर जस्तो यो थर्मल गन, इन्फ्रारेड थर्मामिटर भन्छ, यसलाई पाउन पनि असाध्यै गाह्रो। अब धेरै ठुलो समस्या, सुरक्षाकर्मीहरू वास्तवमा लामो समयदेखि चाहिँ फिल्डमा खट्नु भएको छ, स्वाभाविक रूपमा सङ्क्रमणको जोखिम छ। स्वास्थ्यकर्मीहरू त्यत्तिकै खट्नु भएको छ, त्यत्तिकै जोखिम छ उहाँहरूलाई। कर्मचारीहरू खट्नु भएको छ, सञ्चार माध्यमको साथीहरू त्यत्तिकै खट्नु भएको छ, उहाँहरूलाई पनि थुप्रै जोखिमहरू छन्। त्यसो भएको हुनाले उहाँहरूबाटै यो चाहिँ गर्ने काम पनि अघि बढाउँ।
त्यसले विश्वासको वातावरण पनि बन्छ। जस्तो हामीले टेस्ट गऱ्यौँ सुरुमै संसद प्रवेश गर्ने बेलामा, किन टेस्ट गऱ्यौँ भने जिम्मेवार मान्छेहरूबाटै यो टेस्ट हुनुपर्छ अनि मात्रै समाजमा विश्वास बढ्छ भन्ने भयो। सबैको जाँच गरियो, नेगेटिभ आयो। मसँग पनि यही डायरीभित्र मेरो टेस्ट गरेको रिपोर्ट चाहिँ मैले बोकेर हिँडेको छु। केही ठाउँमा प्रश्न पनि उठे, माननीयहरू क्वारेन्टाइनमा बस्नुपर्ने कि नपर्ने जिल्ला आउँदा भन्ने प्रश्नहरू पनि उठे। म त टेस्टेड मान्छे नै हुँ, त्यस कारणले क्वारेन्टाइनमा बस्नु नपर्ला, पऱ्यो भने त्यो पनि तयार छु। फेरि म के भने तपाईँहरूलाई थाहा छ मेरो राजनीतिक जीवन बच्चादेखिको आजसम्मको जीवनमा मैले नागरिकलाई जनतालाई असर गर्ने काम भुलेर पनि आजसम्म मैले एक मिनट पनि गरेको छैन र एक मिनट पनि नराम्रो काममा गलत काममा मैले समय खर्च गर्ने गरेको छैन। मेरो त्यो आदर्शले दिँदैन। म त्यो मामलामा असाध्यै दृढतापूर्वक लागेको मान्छे हुँ र भोलिका दिनमा बाँकी जीवनमा पनि त्यो कुराहरू देखिन्छ, आज मात्रै देखिने कुरा होइन। हामीले काठमाडौँमा बाँडेको राहतको पनि अरूले उदाहरण, मलाई धेरै सांसदहरूले तपाईँ कसरी गर्दै हुनुहुन्छ, केही हामीलाई पनि तपाईँहरूले आइडिया दिनु पर्यो भनेर अरूले पनि कतिपयले भन्दै हुनुहुन्छ। यो एउटा नमुना योग्य कामको रूपमा थुप्रै नेताहरूले लिनु भएको छ। अब काठमाडौँ गएपछि पनि यो सङ्क्रमण र यो सङ्कट बढेर गएको छ। अब झन् व्यापक मात्रामा चाहिँ यो अभियान चलाउने पक्षमा छु म, किनभने हाम्रो नारा हुनेसँग लिने भनेको त्यो धनी भनेको होइन, अलिकति मन पनि हुने र केही दिन सक्ने मान्छेहरूबाट चाहिँ लिने र नहुने मान्छेको घरमा पुर्याउने। म एक दुईवटा उदाहरण दिन्छु। हाम्रा 11 जना रावाबेसीका साथीहरू हेटौँडाबाट हिँड्दै हिँड्दै काठमाडौँ आउनु भएछ। कसैले डेरा दिँदैन, बस्ने ठाउँ छैन, होटल छैन, पैसा छैन। त्यस्तो स्थितिमा महादेव थान मन्दिरमा उहाँ यत्तिकै राति बिताइरहेको बेला म आफै गएर सुरक्षाकर्मी डिएसपी साहबहरू सबलाई बोलाएँ त्यहाँ र उहाँहरूलाई तत्काल हामीले उद्धार गरेर एउटा गेस्ट हाउस चाहिँ खोल्न लगाएर 2 रात त्यहाँ राख्यौँ र त्यसपछि चाहिँ उहाँहरूलाई समन्वय गरेर हामीले जिल्लामा ल्याएर चाहिँ उहाँहरूलाई जिल्लामा पठाइदियौँ, क्वारेन्टाइनमा बस्नुभयो। हिजो अस्तिको मात्रै कुरा गर्छु म, जाउला खेलको एउटा चाहिँ खेल मैदानमा पाल टाँगेर बस्नु भएको छ 4 जना खोटाङेहरू। फेरि त्यहाँ तत्काल पुगेर उद्धार गर्ने काम पनि गऱ्यौँ। एसएसपी साहब टेकप्रसाद राईले त्यहाँ सहयोग गर्नुभयो। यो प्रकृतिका कामहरू काठमाडौँमा थुप्रै छन् र अब निराश चाहिँ यहाँहरूलाई म बनाउँदिनँ, तर यो सङ्कट बढेर जान्छ, यो प्रष्टै छ।
हजुर नमस्कार। हजुर
हामीले जति टेस्ट गर्यो त्यति धेरै देखिँदै जान्छ। यो व्यापक मात्रामा चाहिँ तपाईँको यो फैलिन्छ, किनभने उपचार केही पनि छैन, खोप केही पत्ता लगाएको छैन।
हजुर, हामी जिल्ला अस्पतालमा छौँ। हजुर
हामीले जति नै गरे पनि, राज्यले जति नै गरे पनि यो वास्तवमा चाहिँ कुनै पनि हालतमा घटेर जाने स्थिति छैन।
ए त्यहाँ अनि मैले हिजो भनेको नाम नम्बर दिइरहेको थिएँ नि हजुरलाई।
यो बेला चाहिँ तपाईँको हामीले व्यापक मात्रामा चाहिँ टेस्टको दायरा बढाउने र नागरिकहरूलाई मुख्य आधारभूत कुरा खानेकुरा रहेछ, खानेकुरा उपलब्ध गराउने काममा चाहिँ स्थानीय सरकारहरू र हामी सबै लाग्नुपर्छ।
हिजो मैले 9852828111 नम्बर दिएको थिएँ नि।
त्यसपछिको अरू उपचार त अब हामीले जानेकै छौँ।
9852824111।
र एउटा कुरो के हो भने यदि गलत अर्थ लाग्दैन भने म के आग्रह गर्छु भने उपचारको काम राज्यको हो, उद्धारको काम राज्यको हो, तर यो रोग सङ्क्रमण फैलिन नदिने मुख्य दायित्व चाहिँ नागरिकको हो।
हाम्रो त्यो प्रशासकीय अधिकृतको नम्बर हो, उहाँलाई प्रशासकीय अधिकृत।
हामी हरेक व्यक्ति आफू सुरक्षित हुन कोसिस गर्यौँ र विश्व स्वास्थ्य सङ्गठनले भनेको मापदण्ड अनुसारको आफ्नो जीवनशैली अपनायौँ भने यो बढ्दै बढ्दैन। अब मैले चाहिँ कुनै राजनीतिक आस्था वा राजनीतिक दर्शनप्रति प्रेरित भएर भन्दिनँ, तर केही केही देशहरूमा जहाँ राष्ट्रपति ठिङ्ग उभिएर नागरिकलाई आदेश गर्दा ठ्याक्क मान्छ, त्यो ठाउँमा तपाईँको यो सङ्क्रमण निर्मूल भएर गएको छ, समाधान भएको छ। जहाँ राज्यको आदेश मान्छेहरूले मानेका छैनन्, एउटा मोटरसाइकलमा 3 जना चढेर हिँड्छ, हेलमेट लगाएको छैन, मास्क छैन, राज्यले भनौँ भने उडाइदिने काम गर्छ, हो त्यो ठाउँमा सङ्क्रमण व्यापक रूपमा बढेर गएको छ। त्यसकारण यो बेला मानवीय मूल्य, मान्छेको जीवन प्रधान हो। आज मान्छेहरू भन्छन् कहिलेकाहीँ स्वतन्त्रता ठुलो कि मानवीय जीवन ठुलो कि, मानवीय जीवन सबभन्दा प्रधान हो, त्यसपछि मात्रै स्वतन्त्रता। बाँच्यो भने न स्वतन्त्रको कुरा आउँछ, बाँच्दै बाँचेन भने के स्वतन्त्रताको कुरा आउँछ। त्यस कारणले गर्दा हामी सबै सुरक्षित हुने प्रयत्न गरौँ। हामी जम्मैले ख्याल गर्ने कुरो भनेको चाहिँ आफू सुरक्षित हुँ मात्रै भन्ने एउटा नारा सफल गऱ्यौँ भने अरू सबै बाँकी सुरक्षित भइ नै हालिन्छ। यही मुख्य कुरा। केही गर्नु पनि पर्दैन, डिस्टेन्समा बस्ने, बेला बेलामा हात धुने, यो भेगमा हात नलाने र तपाईँको चाहिँ मास्क र चस्मा प्रयोग गर्ने मात्र यति काम गऱ्यौँ भने देशलाई बचाउन सकिन्छ। यति काम हामी किन नगर्ने? यो गम्भीरता हामी सबैलाई चाहिँ बताउन म आजको कार्यक्रममा आग्रह गर्छु। यहाँ महत्त्वपूर्ण प्रबुद्ध व्यक्तिहरू हुनुहुन्छ, म उच्च प्रशंसा गर्न चाहन्छु। हाम्रो जिल्लामा वास्तवमा असाध्यै धेरै, मैले चाहिँ म सामान्यतया नकारात्मक सोच फैलाउने मान्छे होइन र आजसम्म मैले त्यो गर्ने गरेको छैन। प्रशासकहरू, जनप्रतिनिधिहरू, कर्मचारीहरू, सुरक्षाकर्मीहरू, पत्रकार साथीहरू सबैको म उच्च प्रशंसा गर्न चाहन्छु। तपाईँहरूले आजसम्म खेलेको भूमिका जिल्लाको लागि एकदमै राम्रो छ। अरू जिल्लाको तुलना गरेर मैले हेरेको छु, धेरै राम्रो छ।
मैले यो फुर्क्याउन भनेको होइन, म सत्य कुरा भन्ने मान्छे हुँ, नहुँदा नराम्रोलाई नराम्रो भन्ने मान्छे हो। धेरै राम्रो पहल गर्ने गर्नुभएको छ। दिनमा दशौंपल्ट कुरा हुन्छ, सिडिओ साहब लगायत जनप्रतिनिधिहरूसँग मेरो सबैसँग कुरा भइरहेको छ। धेरै ठुलो मेहनत गर्नुभएको छ, डे टु डे रिपोर्टिङ भएको छ र हामीले पनि माथिबाट गर्ने भूमिका निर्वाह गरेका छौँ। हामीले टोटल्ली हामी सबैले सहयोग गरौँ। यो हाम्रो मात्रै होइन, संसारको यो समस्या हो, यो संसारमा आएको महामारी हो। यस्तो बेलामा हामीले भूमिका एउटा गलत सानो गलत निर्णय गर्दा त्यसले धेरै ठुलो भयावह सिर्जना गर्न सक्छ अवस्था। त्यसकारण हामी होसियारीका साथ अगाडि बढौँ भन्ने पनि म आग्रह गर्न चाहन्छु। अब खास गरी सिडिओ साहबले जिल्लामा बसेर चाहिँ जनप्रतिनिधिहरूसँग कोअर्डिनेसन गर्नुभएको छ। जिल्ला समन्वय समितिको प्रमुखले धेरैपल्ट जनप्रतिनिधिको बैठकदेखि लिएर तमाम कामको नेतृत्व र अगुवाई गर्नुभएको छ। उहाँको नेतृत्वमा एउटा समिति बनेको छ। त्यसै गरी अरू दसैँवटा पालिकाका जनप्रतिनिधिहरूले धेरै मेहनतपूर्वक काम गर्नुभएको छ। सस्तो लोकप्रियता खोज्ने गरी होइन, साँच्चै यथार्थवादी भएर वस्तुपरक भएर काम गर्न हामीले कोसिस गरौँ। आज एक दिन ताली खाने काम गरेर हुँदैन, आज एक दिन राम्रो गर्न खोजेर मात्रै हुँदैन, यसलाई दीर्घकालीन रूपमा चाहिँ यसको राम्रो गर्ने प्रयत्न चाहिँ हामी सबैको तर्फबाट हुनुपर्छ भन्ने पनि म आग्रह गर्न चाहन्छु। र यो पर्याप्त छैन। अहिलेलाई यो मुलुकले अरूले प्राप्त गरेको तुलनामा हाम्रो धेरै हो, तर हाम्रो आवश्यकताको तुलनामा यो अझै पनि कम छ। त्यसकारण आगामी दिनमा यसलाई अझै थप गर्ने कुरामा चाहिँ मेरो पहल कदमी हुनेछ। म यो आग्रह गर्न चाहन्छु। हामी आएको टोलीमध्ये म सामग्री लिएर आउने भइसकेपछि म आफै एउटा परीक्षणबाट चाहिँ नेगेटिभ देखिसकेको जनप्रतिनिधि हुँ। मलाई त एउटा न एउटा ड्राइभर अथवा चाहिँ एउटा चालक र सामान हाल्ने चिज त चाहिन्छ नै। त्यसका लागि मैले अरू मान्छे खोज्नु, नर्मल मान्छे खोज्नुभन्दा बरु स्वास्थ्य क्षेत्रमै काम गरेको र स्वास्थ्य संस्थामा लामो समयदेखि चाहिँ 2-3 दशकदेखि काम गरिरहेको व्यक्ति खोज्दा राम्रो हुन्छ भनेर मैले देवान दाईजीलाई आग्रह गरेँ। उहाँले चाहिँ मेरिडियन हस्पिटल अहिले पनि उहाँले चलाइरहनु भएको छ, सेवा गरिरहनु भएको छ, आफै पनि कन्सियस हुनुहुन्छ, उहाँलाई लिएर आएँ मैले। र यति मात्रै मैले यहाँहरूको बिचमा आग्रह गरेँ। हामी धेरै बस्दैनौँ जिल्लामा, हामी फेरि जान्छौँ, फेरि राहतको काम गर्नु छ, फेरि बजेट पनि आउँदैछ, त्यसमा पनि अलिकति लाग्नै पर्यो। जिल्लाको विकास निर्माणमा अलिकति मैले यो बेला ध्यान दिन सकिनँ भने फेरि धेरै ठुलो जिल्लालाई घाटा हुन्छ। त्यसका लागि पनि म जिल्लामा लामो समय बस्ने अवस्था बिल्कुलै छैन। यो जिल्ला अस्पताललाई अब यो आउँदो वर्षबाट जसरी पनि 50 शैय्याको बनाउनलाई बजेट छुट्टिने गरी हामीले चाहिँ पहल गरेका छौँ। सम्भवतः त्यो काम अब सुरु हुन्छ। दोस्रो कुरो भनेको 10वटा पालिकामा 15 शैय्याको अस्पताल बनाउने ठाउँ 9वटा यो बाहेकको फिक्स भइसकेका ठाउँहरू अहिले 3वटा 4वटामा बजेट छुट्टिन्छ र काम प्रारम्भ हुन्छ। त्यो नभएको बजेट छुट्टिएर भौतिक संरचना नबनेको पालिकाको केन्द्रमा पनि अथवा उहाँहरूले तोकेको अस्पताल बन्ने ठाउँमा पनि हामी तपाईँको चाहिँ कम्तीमा एउटा चिकित्सक र ल्याब सहितको व्यवस्था चाहिँ अब आर्थिक वर्षबाट सुरु गर्ने भन्ने छलफलमा अघि बढेको छ। त्यसमा म पहल गरेको छु। त्यति भयो भने हामी स्वास्थ्य क्षेत्रको अलिकति खोटाङको समस्यालाई अलिक समाधान गर्न सक्छौँ। यिनै कुराहरू मैले यहाँहरूको बिचमा राखेँ। तपाईँहरू सबैलाई फेरि एकपल्ट धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु।
बिर्सने छैनौँ।